नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल पुष 25 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा हामीले बुद्ध धर्म सम्बन्धी, बुद्ध शिक्षा सम्बन्धी थुप्रै उपदेशहरू दिँदै आइरहेका छौँ र कुनै पनि देशनाहरूलाई निचोरमा हामीले संक्षिप्त व्याख्या गर्ने हो भने, त्यसको महिमालाई दर्शाउने हो भने अन्तत यो संसारिक बन्धनबाट मुक्त भएर जानको लागि, यो संसारिक दुःखको सागर पार तर्नको लागि र संसारिक भवचक्रबाट मुक्तिको लागि चाहिँ हामीले मार्ग फल निर्वाण धर्मलाई साक्षात्कार गर्नुपर्ने रहेछ भन्ने कुरा निचोड निस्किन्छ। मार्ग फल र निर्वाण धर्मलाई नवलोकोत्तर धर्म भनेर भनिन्छ, हैन? यो लोकबाट तरेर गएका नौवटा धर्महरू, नवलोकोत्तर धर्महरू, यसलाई श्रोतापन्न मार्ग, श्रोतापन्न फल, सकृतागामी मार्ग, सकृतागामी फल, अनागामी मार्ग, अनागामी फल, अरहन्त मार्ग, अरहन्त फल र निर्वाण गरेर नौवटा धर्महरू छन् जसलाई नवलोकोत्तर धर्म भनेर भनिँदो रहेछ है। बुद्ध शिक्षामा त्यसरी उल्लेख छ। अब हामीले संसारिक बन्धन, दुःख र भवचक्रबाट मुक्त भएर जानको लागि त नवलोकोत्तर धर्मलाई नै साक्षात्कार गर्नुपर्छ। जबसम्म नवलोकोत्तर धर्म हामीले प्राप्त गर्दैनौँ तबसम्म संसारिक दुःखबाट मुक्त हुँदैन, पार तर्दैन। तपाईँ किनारै किनाराबाट पार तर्छु भनेर डगोडिरहेको मान्छे जस्तो मात्रै हुन्छ नवलोकोत्तर धर्म प्राप्त नगरेसम्म। त नवलोकोत्तर धर्म तपाईँले प्राप्त गर्नुभयो भने चाहिँ दुःखको सागर पार तरेको चाहिँ हुन्छ, हैन? त्यसैले दान गर्नुहोस्, शील पालन गर्नुहोस्, ध्यान भावना गर्नुहोस्, धर्मदेशना श्रवण गर्नुहोस्, हैन, सत्सङ्ग गर्नुहोस् आदि इत्यादि पुण्य धर्महरू सम्पादन गर्दै अन्तत तपाईँले नवलोकोत्तर धर्म साक्षात्कार गर्नुपर्छ। गर्न सकियो भने मात्रै दुःखबाट मुक्त हुने हो, अर्को मार्ग छैन। दुःखबाट मुक्त हुने अर्को मार्ग छैन। र यो नवलोकोत्तर धर्म भनेको बुद्ध शासनमा मात्रै छ। बुद्ध शासनभन्दा परको शासनमा यो नवलोकोत्तर धर्म छैन।
त्यसैले चाहिँ संसारिक बन्धनबाट मुक्त भएर जानको लागि, संसारिक दुःखबाट मुक्त भएर जानको लागि, संसारिक भवचक्रबाट मुक्त भएर जानको लागि त हामीले बुद्ध शासनमै पाइला टेक्नुपर्छ। बुद्ध शासनमै पाइला टेक्नुपर्छ। बुद्ध शासनमै हामीले आफ्नो जीवनलाई चाहिँ समर्पित गर्नुपर्छ। बुद्ध शासनमा रहेका तीनवटा रत्नहरू बुद्ध धर्म सङ्घ रत्नकै शरणमा जानुपर्छ। अनि मात्रै तपाईले मार्गफल प्राप्त गर्न सकिन्छ, नत्र सकिँदैन, नत्र सकिँदैन। एउटा उपासकले भन्तेलाई प्रश्न गर्नुभएको थियो कि तपाईको देशनाहरू सुन्दाखेरि त यो जीवनमा त मार्गफलै प्राप्त गर्नुपर्छ, मार्गफलै प्राप्त गर्नुपर्छ, तपाईले मार्गफल प्राप्तिको लागि बडा जोड दिनुहुन्छ। अब हामीले मार्गफल प्राप्त गर्न सकिएला त यो जन्ममा भनेर चाहिँ प्रश्न गर्नुभएको एउटा उपासकले। तपाईको कुरा, तपाईको उपदेशहरू सुन्दाखेरि त मार्गफल प्राप्त नगरिकन त अपाय दुर्गति पतनबाट त सुरक्षित नहुने रहेछ, हैन? अब अपाय दुर्गतिमा फेरि पतन भयो भने त्यो भयङ्कर हुन्छ फेरि, हैन र? त्यहाँ चाहिँ अब पुण्य गर्ने अवसर छैन भन्छ, दुःखै दुःख भोग्नुपर्छ भन्छ। अब तपाईको देशना सुनिसकेपछि त अब देवलोक ब्रह्मलोक पुगे तापनि त त्यहाँ पनि त पुण्य मात्रै खर्च गर्न जाने रहेछ, पुण्य कमाउन जाने त होइन रहेछ देवलोकमा पनि। भनेपछि त भन्टे देवलोक र ब्रह्मलोकमा जन्मे तापनि आफ्नो पुण्य मात्रै खर्च हुने स्थानमा त एक दिन त पुण्य त सकिन्छ, सकेपछि त पुण्य नभएपछि त्यहाँबाट पनि झर्नुपर्छ, कता पर्छ कता जन्मिन्छ थाहा हुँदैन रहेछ। भनेपछि अब नर्कमा पतन, अपाय दुर्गतिमा पतन भएर जन्मिनु त भयङ्कर भइहाल्यो, हैन? देवलोक ब्रह्मलोकमै जन्मिए पनि त सुखै हो भन्ने त छैन रहेछ त। त्यसो भए त मार्गफल नै प्राप्त गर्नुपर्ने भयो। सही मानेमा चाहिँ सुख शान्ति प्राप्तिको लागि त अब मार्गफल प्राप्त गर्नु भनेको त सजिलो त छैन होला, हैन? तपाईको उपदेश अनुसार त मार्गफल प्राप्त गर्नु पनि गाह्रै छ, हैन? अनि हामी जस्ता गृहस्थमा बसेर यस्तो हैन संसारिक बन्धनमा यसरी हिँडिरहनु पर्ने, बाँधिरहनु पर्ने हामी जस्ताले पनि यो मार्गफल प्राप्त गर्न सकिएला त भनेर प्रश्न गर्नुभयो, हैन? मैले त्यो उपासकलाई भने मार्गफल प्राप्त गर्न नसकिने पनि हुन्छन् यो संसारमा। यद्यपि त्यो मान्छेले तपाई धर्ममा नलागेकाहरूले मात्रै मार्गफल प्राप्त गर्न सक्दैन भन्ने होइन कि धर्ममै लागे पनि कति मान्छेहरूले मार्गफल प्राप्त गर्न सक्दैन, हैन र? अब भगवान बुद्धको शिक्षामा लागे तापनि त प्राप्त गर्न नसकिने हुन्छन् भने धर्ममा लागे नलागेको खण्डमा त मार्गफल प्राप्त गर्ने त कुरै भएन भने त्यो उपासक आश्चर्य माने, कस्ता कस्ता मान्छेहरू चाहिँ धर्ममै लागे पनि मार्गफलमा प्रतिष्ठित हुँदैन त भन्थे। अब धर्ममा नलाग्नेहरू त मार्गफलमा प्रतिष्ठित हुँदै हुँदैन, त्यसमा त कुरै गर्नु परेन, हैन र? धर्ममा लाग्दा पनि त तपाईँको चाहिँ मार्गफलमा प्रतिष्ठित नहुने भने कस्तो होला, त्यो बुझ्न भए हुन्थ्यो। ल ठिक छ उपासक, अलिकति लामो छ त्यो चाहिँ। अब तपाईँलाई फोनमा देशनै गर्नलाई त अलिकति समय पनि छैन, बरु भोलिको देशना सुन्नुहोस् भनेर मैले भनेर पठाएँ। आज सुनिरहनु भएको होला, आज अहिले प्रत्यक्ष नसुन्नु भए पनि उहाँले आजको देशना त जसरी भए पनि सुन्छु भन्नुभएको छ। त उहाँको लागि र सबैको लागि हैन, सबैले जान्नुहोस् बुझोस् भन्ने हेतुले पनि आज चाहिँ अलिकति यो संसारमा धर्मको मार्गमा लागे तापनि मार्गफलमा प्रतिष्ठित नहुने कस्ता व्यक्तिहरू हुन्छन् भन्ने कुरा तपाईहरुलाई प्रस्ट्याउन चाहन्छु। तपाईहरु पर्नुभयो भने त तपाईहरुले पनि मार्गफल त यो जन्ममा पाउँदैन, तर तपाईले गरेको पुण्य चाहिँ खेर जाँदैन, तपाईको पछि पछि लागेर चाहिँ आउँछ। त्यति कुरा चाहिँ बुझ्नुपर्छ। ए म त यो जन्ममा मार्गफल प्राप्त गर्न सक्दैन, अब के पुण्य गर्नु भनेर फेरि पुण्य गर्नु छोड्नु भयो भने त तपाईको चाहिँ अर्को जन्ममा पनि त्यस्तै त हुन्छ नि त। कमसेकम यो जन्ममा प्राप्त गर्न नसके पनि अर्को जन्ममा भए पनि त प्राप्त गर्न सक्ने एउटा ऊर्जा शक्ति लिएर जानु पर्यो नि त, हैन र? त्यसैले चाहिँ पुण्य गर्नमा त पछि हट्नु भएन। तर कस्ता कस्ता व्यक्तिहरूले सत्य धर्ममा लागे तापनि मार्गफल प्राप्त गर्न सक्दैन भन्ने कुरालाई चाहिँ अलिकति जानकारी मूलक देशना तपाईहरुलाई चाहिँ प्रश्न प्रस्तुत गर्न चाहेको। अब यो कुराको सन्दर्भमा तपाईहरुलाई चाहिँ यो मिलिन्द प्रश्न भन्ने एउटा किताब छ नि, ग्रन्थ छ हैन। त्यसमा चाहिँ नागसेन भन्तेले मिलिन्द राजालाई प्रस्तै पार्नु भएको छ हैन। अब मिलिन्द राजालाई पनि यस्तै खाले प्रश्न मनमा उत्पन्न भएको, अनि मिलिन्द प्रश्नले नागसेन भन्तेलाई पनि सोध्नु भएको त्यति बेला। अब यो मिलिन्द प्रश्न भनेको त बुद्धकालीन ग्रन्थ होइन, तैपनि नागसेन भन्तेले भगवान बुद्धकै शिक्षा ग्रहण गरेर अरहन्त भइसकेको भिक्षु भएको कारणले उहाँले देशना गर्नुभएको कुरा त भगवान बुद्धसँगै, भगवान बुद्धको शिक्षासँगै मेल खाने उपदेशहरू मात्रै गर्नुहुन्छ, त्योभन्दा अलग त गर्नुहुन्न। त्यसैले हामी सामुन्ने यो मिलिन्द प्रश्न पनि असाध्यै चर्चित महत्त्वपूर्ण स्कन्धको रूपमा हामी सामु उभिएको छ। हामीले यो मिलिन्द प्रश्नलाई पनि अध्ययन गर्नुपर्छ, बरोबर पढ्नुपर्छ। मिलिन्द प्रश्न भनेको पनि त्यति महत्त्वपूर्ण छ तपाईँको छ। अब मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुहुन्छ, हे भन्ते नागसेन, सत्य मार्गमा हिँडे तापनि हैन, अब कोही हिँड्छन् कोही हिँड्दैनन्, त्यो आफ्नो ठाउँमा छ। नागसेन भन्तेलाई सोध्नु भएको मिलिन्द राजाले, के नागसेन भन्ते, सत्य मार्गमा हिँड्ने सबैलाई धर्माभिसमय यानि कि मार्गफल प्राप्त हुन्छ कि हुँदैन? जो कोही पनि सत्य मार्गमा हिँड्ने बित्तिकै उसले मार्गफल पाइहाल्छ कि पाइँदैन हैन भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुभएको। अनि नागसेन भन्तेले मिलिन्द राजालाई उत्तर दिनुभयो, महाराज, सत्य मार्गमा हिँड्ने सबैले मार्गफल प्राप्त गर्छ भन्ने हुँदैन। कसैले गर्छन् कसैले गर्दैन, कसैले गर्छन् कसैले गर्दैन। हिँड्न त सत्य धर्ममै हिँडेको हो, सत्य मार्गमै हिँडेको भए तापनि अब कसैले प्राप्त गर्छ कसैले प्राप्त गर्दैन, त्यो त आफ्नो क्षमता अनुसार हुन्छ महाराज, त्यो आफ्नो क्षमता अनुसार हुन्छ भनेर मिलिन्द राजा त छक्क। अब सत्य मार्गमा हिँड्दाखेरि पनि मार्गफल प्राप्त नहुनेहरू चाहिँ कस्तो होला हैन? अब बाटो त त्यहीमा थियो तर पाउँदैन भनेपछि त यो त अचम्म भयो नि त। अनि मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु, कस्ता कस्ताहरूले सत्य मार्गमा हिँडे पनि मार्गफल प्राप्त गर्न सक्दैन, मार्गफल प्राप्त गर्दैन नागसेन भन्ते, कृपा गरेर त्यो पनि मलाई बताइदिनु होला भनेर मिलिन्द राजाले बिन्ती चढाएपछि नागसेन भन्तेले भन्नुभयो, सुन्नुहोस् है, तपाईँहरूलाई पनि काम लाग्छ, सबैलाई काम लाग्छ। अब पशु पन्छी जस्ता तल्लो योनिमा उत्पन्न भएका प्राणीहरूले सम्यक मार्गमा हिँड्दा पनि मार्गफल प्राप्त गर्न सक्दैन। पशु पन्छी त्यो जस्तै तपाईँको तल्लो योनिमा उत्पन्न हुने प्राणीहरू हुन्छन् त, तपाईँको जलचरहरू, थलचरहरू, आकाशमा उड्ने चराचुङ्गीहरू हैन, उनीहरू तपाईँको सत्य मार्गमा हिँडे तापनि उनीहरूले मार्गफल प्राप्त गर्न सक्दैन। पुण्य प्राप्त गर्ला, तर मार्गफल भनेको र पुण्य भनेको फरक कुरा हो। पुण्यले तपाईँलाई सुख दिन्छ, शान्ति पनि दिन्छ होला, तर मार्गफलले तपाईँलाई परम सुख शान्त दिन्छ हैन। आज सुख पाएकाहरूले दुःख पनि पाउन सक्छ, शान्ति पाएकाहरूले भोलि अशान्ति पनि पाउन सक्ला हैन। तर परम सुख शान्त अवस्था प्राप्त गरिसकेका व्यक्तिहरूले अब फेरि दुःख र अशान्ति प्राप्त हुन्छ भन्ने हुँदैन हैन। अब त्यसरी परम सुख शान्त अवस्था निर्वाण धर्म यानि कि मार्गफल निर्वाण धर्मलाई पशु योनि तथा त्यो जस्तै तल्लो योनिमा जन्म भएका प्राणीहरूले सत्य मार्गमै हिँडे तापनि मार्गफल प्राप्त गर्न सक्दैन। त्यसरी पशुपन्छीहरूले त्यस्तो मार्गफल प्राप्त गर्न सक्दैन। उनीहरूले पुण्य प्राप्त गर्न सकिएला, तर सिधै मार्गफल प्राप्त गर्न सक्दैन। पशु योनिमै बसेर चाहिँ तपाईँको पशुपन्छीकै योनिमा बसेर मार्गफल प्राप्त गर्न सकिँदैन। यो नागसेन भन्तेले मिलिन्द भन्तेलाई जवाफ दिनुभएको। त्यस्तै गरी अमनुष्यको रूपमा रहेका प्रेत योनिमा उत्पन्न भएका प्रेतहरू, अमनुष्यहरू जो छन् नि, उनीहरूले पनि सत्य मार्गमै हिँडे पनि उनीहरूले मार्गफल प्राप्त गर्न सक्दैन। तपाईँले त्रिपिटक ग्रन्थमा प्रेतहरूले मार्गफल प्राप्त गरे, पशुहरूले मार्गफल प्राप्त गरे भन्ने उपदेश तपाईँ सुन्न सक्नुहुन्न। बरु पशुहरूले पनि ज्ञानहरू लिएर पुण्यहरू लिएर देवलोकसम्म धर्म कर्म गरेर देवलोकसम्म गएकाहरू चाहिँ छन्, तर मार्गफलमा सिधा प्रतिष्ठित भए भन्ने हुँदैन। अब प्रेत योनिमा जन्म भएकाहरूले पनि तपाईँको चाहिँ मार्गफल प्राप्त गर्न सक्दैन। धर्म कर्मको आनुभावले प्रेतहरूले त्यो पुण्य प्राप्त गरिसकेपछि लौकिक सुखहरू प्राप्त गरेको पाइन्छ, तर लोकोत्तर सुख प्राप्त गरेको हुँदैन। दुई नम्बरको भयो। त्यसैले प्रेत योनिमा उत्पन्न भएकाहरूले पनि सम्यक बाटोमा हिँड्दा पनि उनीहरूले मार्गफल प्राप्त गर्न सक्दैन। अब तपाईँ यो दुईटामा त पढ्नु भएको छैन होइन, पशुपन्छीमा पनि परेन तपाईँ, प्रेत भूत प्रेत पिशाच होइन, अमनुष्यमा परेन तपाईँ, यहाँसम्म त ठिक छ। र तेस्रो नम्बर कस्ता व्यक्तिहरूले मार्गफल प्राप्त गर्नै सक्दैन त भन्दाखेरि धर्मकै बाटोमा हिँडेको भए तापनि, कर्मकै बाटोमा हिँडेको भए तापनि जो व्यक्ति मिथ्या दृष्टिको छ, मिथ्या दृष्टिको छ, मिथ्या दृष्टि भएको व्यक्तिले पनि, मिथ्या दृष्टि भनेको चाहिँ गलत धारणालाई धारण गरिरहेको व्यक्ति, गलत धारणालाई, झुठो धारणा सिद्धान्तलाई मान्ने व्यक्ति, त्यस्ता व्यक्तिहरूले पनि तपाईँको जतिसुकै भगवान बुद्धको शिक्षा नै अध्ययन अभ्यास गर्छु भन्दाखेरि पनि मान्छे मिथ्या दृष्टि छ, उसले सम्यक दृष्टि उत्पन्न गर्न सक्दै सक्दैन। त्यस्ता व्यक्तिले पनि यसरी तपाईँको चाहिँ मार्गफल निर्वाण धर्म साक्षात्कार गर्न सक्दैन, मिथ्या दृष्टिका। र अर्को 4 नम्बरको छ, धर्म कर्ममा लागे तापनि बनावटी, ढोङ्गी, देखावटी रूपमा गर्ने, धर्म गरे पनि कर्म गरे पनि त्यस्ता व्यक्तिले पनि तपाईँको मार्गफल भने प्राप्त गर्न सक्दैन। कोही कोही हुन्छ नि त, धर्म कर्ममा लागे तापनि दान शील भावनादि कुशल कर्म गर्दाखेरि पनि देखासिकी देखावटी ढोङ्गी पाराले हैन धर्म कर्म गरिरहेको हुन्छ, स्वार्थ राखेर होस्, जाल झेलमा परेर होस् हैन, तपाईँको तृष्णामा परेर होस् हैन, देखावटी रूपमा आफू धर्मात्मा हुँ भन्ठान, धर्मात्मा हुँ भन्नको लागि हैन, देखाउनको लागि यस्ता देखावटी ढोङ्गी पाराले धर्म कर्मको बाटोमा हिँडे तापनि त्यस्ता ढोङ्गीहरूले, त्यस्ता झुठा मान्छेहरूले हैन एउटा चाहिँ उल्टो मान्छे के तिनीहरू चाहिँ तिनीहरूको बाटै उल्टो हुन्छ नि त, हिँड्नुपर्ने एउटा ठाउँमा सम्यक रूपमा हैन, ऊ भने तपाईँको चाहिँ यो देखावटीको रूपमा लागेको हुन्छ भने त्यस्ता मान्छेहरूले पनि मार्गफल प्राप्त गर्न सक्दै सक्दैन, मार्गफल प्राप्त गर्न सक्दैन। अनि यो नम्बरसम्म त तपाईँको 4 नम्बर भयो हैन। अर्को छ तपाईँको पञ्चमहापापमा परेका व्यक्तिहरूले पनि मार्गफल प्राप्त गर्दैन। यद्यपि त्यो पञ्चमहापापमा परिसकेपछि उसले सत्य मार्गमै हिँडे पनि यो जन्ममा उसले मार्गफल त प्राप्त गर्दै गर्दैन, सक्दै सक्दैन। अब पञ्चमहापाप भनेको के हो त भन्दाखेरि आमाको हत्या गर्ने, बुबाको हत्या गर्ने, अरहन्तहरूको हत्या गर्ने, सङ्घ भेद गर्ने, भिक्षु सङ्घमा फुट ल्याउने, भेद गर्ने, र अर्को बुद्धको शरीरबाट रगत बगाउने, बुद्धलाई आघात तुल्याउने, यो 5वटा अकुशल कर्म चाहिँ पञ्चमहापाप हो। अब आमाको हत्या गर्ने व्यक्ति यो जन्ममा धर्मकै बाटोमा लागे तापनि उसले अब जतिसुकै मेहनत गरे पनि आमाको हत्या गरिसकेको छ भने उसले यो जन्ममा मार्गफल प्राप्त गर्न सक्दै सक्दैन, सक्दैन। जतिसुकै तपाईँको मेहनत गरे पनि सक्दैन हैन। अब बिउै नभइसकेपछि त्यसमा जति पानी हाले पनि त्यहाँबाट पालुवा पलाउँदैन भने जस्तो तपाईँको चाहिँ पञ्चमहापापमा परिसकेका व्यक्तिहरूले कहिले पनि यो जन्ममा मार्गफल प्राप्त गर्न सक्दैन। फेरि अर्को जन्म लिएर अर्कै किसिमले हैन भयो भने बेग्लै कुरा हो, तर यो जन्ममा उसले चाहिँ अब मार्गफल प्राप्त गर्दैन। बुबाको हत्या गर्नेहरू पनि त्यस्तै हो, उनीहरूले पनि मार्गफल प्राप्त गर्दैन। र अरहन्तहरूको हत्या, लोभ, द्वेष, मोह, मान, दृष्टि जस्ता कुशलहरूलाई निर्मूल गरेर शुद्ध, विशुद्ध, परिशुद्ध भइसकेका अरहत पुद्गलहरूको हत्या गरिएको छ भने पनि त्यस्ता व्यक्तिलाई यो जन्ममा मार्गफल प्राप्त हुँदै हुँदैन, सम्भवै छैन, सम्भवै छैन हैन, सम्भवै छैन तपाईँको। अब सुकिसकेको रुखमा पानी हालेर त्यसलाई उमार्छु भने जस्तो मात्रै हुन्छ, त्यो उमार्दै उम्रिएर आउँदै आउँदैन। त्यसैले अरहतहरूको हत्या गर्नेहरूलाई पनि मार्गफल प्राप्त हुँदैन हैन। अनि सङ्घभेद, भिक्षुहरू एक आपसमा मेलमिलापमा बसिरहेको हुन्छ, ती मेलमिलापमा बसिरहेका, मिलजुल भइरहेका भिक्षुहरूमा फुट ल्याइदिने, विभाजन गरिदिने कार्यहरूले गर्नेहरूलाई पनि तपाईँको मार्गफल प्राप्त हुँदैन, मार्गफल प्राप्त हुँदैन। सुनिरहनु भएको छ है, फेरि बिर्सेला तपाईँले। अनि त्यसपछि बुद्धको शरीरबाट रगत निकाल्ने, अब बुद्धलाई हत्या गर्न सक्ने त संसारमा कोही पनि छैन होइन, तर बुद्धलाई सम्म आघात पुर्याउन सक्छन् मान्छेहरूले होइन। जसरी देवदत्तले त ढुङ्गा खसालेर मार्छु, ढुङ्गाले किचेरै भए पनि मार्छु यसलाई भनेर चाहिँ तपाईँको ढुङ्गा थुल्लै ढुङ्गा होइन तपाईँको पर्वतबाट गुल्ट्याएर पठाइदिनु भएको नि त भगवान् बुद्धको बाटोमा। तर भगवान् बुद्धलाई त्यो ढुङ्गा चाहिँ नपरिकन त्यही पहाडको बिचमा दुईटा ढुङ्गामा ठोकेर त्यही अर्कियो भनिन्छ। अनि त्यो अर्किएपछि ढुङ्गा ढुङ्गा ठोकिसकेपछि त्यो ढुङ्गाको टुक्रा एउटा टुक्रा टुक्रिएर होइन चोइटिएर भगवान् बुद्धको पाउको बुढी औँलामा परेको र भगवान् बुद्धको शरीरबाट रगत निस्केको थियो नि त। यो पनि ठुलै अपराध हो, ठुलै पाप हो यो चाहिँ। त्यसैले यसलाई पञ्चमहापापमा राखिएको छ। हो, यो पाप गर्ने व्यक्तिहरूले पनि तपाईँको अब मार्गफल निर्वाण यही जन्ममा प्राप्त गर्छु भनेर जतिसुकै तपाईँको टाउकै भोटिए तापनि यो जन्ममा चाहिँ मार्गफल चाहिँ प्राप्त गर्न सक्दै सक्दैन। हेतु नै नभएको व्यक्तिहरूलाई तपाईँको कसरी तपाईँको मार्गफल प्राप्त हुने त अब गराउने त अब होइन, सक्दै सक्दैन। अनि पञ्चमहापाप पनि सक्यो होइन। अनि तपाईँको चाहिँ अर्को छ, अब यो बुद्ध शासन भनेको त मार्गफल निर्वाण धर्म प्राप्त गर्ने शासन हो। कोही कोही मान्छेहरू हुन्छन् त बुद्ध शासनमा छिर्नेहरू, तपाईँको चोरी मार्गबाट सङ्घमा प्रवेश गरेकाहरूले पनि मार्गफल प्राप्त गर्न सक्दैन भन्छन्। अब जस्तै सङ्घमा प्रवेश भएर तपाईँले चोरी मार्गबाट भनेर तपाईँको चाहिँ उद्देश्य लक्ष्य नै अर्कै राखेर कोही कोही मान्छेहरू प्रव्रजित हुँदा पनि रहेछन् है। तपाईँको चाहिँ बुद्ध शासनमा पहिला पनि त्यस्ताहरू थिए, प्रव्रजित त हुन आए, तर उनीहरूको उद्देश्य दुःखबाट मुक्त भएर जाने होइन कि उनीहरूको यो संसारमा लाभ सत्कार गर्ने उद्देश्य राखेर उनीहरू प्रव्रजित भएकाहरू हुन्छन्। कोही कोही मागेरै खाने भनेर कोही कोही मान्छेहरू, ए यो भिक्षुहरू भनेको त मागेर खाने त हो नि, हामी पनि मागेरै खाने मान्छेहरू, भिक्षुहरूको चिवर लगाएरै मागेर खाउँ न यसो होइन, मान्छेहरूलाई हो कि क्या हो भन्ने जस्तो लाग्ने गरी व्यवहार गरेर त्यस्तो चोरी बाटोबाट सङ्घमा प्रतिष्ठित भएर पनि तपाईँको चाहिँ मार्गफल प्राप्त गर्न सक्दैन। त्यो गलत बाटोबाट होइन तपाईँको चाहिँ सङ्घमा प्रवेश गरेको भयो। अब गुरुले चिवरै नलगाइकन आफैले चिवर सिवर लगाएर टाउको साउको आफैले खौरेर म त भिक्षु भएँ भनेर त्यस्तो उद्देश्य राखेर भिक्षु बनेकाहरू पनि होलान् होइन, त्यो पनि गलत हो। मनमा अर्कै किसिमको लाभ सत्कारको आशा लिएर होइन, प्राप्तिको लोभ लागेर तपाईँको भिक्षु श्रमण हुन आएका छन् भने पनि त्यस्ताले पनि त तपाईँको चिवरै लगाए तापनि उनीहरूले मार्गफल प्राप्त गर्न सक्दैन होइन। त्यस्ता मान्छेहरू हुन्छन् तपाईँको आजकल कता कताबाट भिक्षुहरूको चिवर उनीहरूले प्राप्त गरेर भिक्षु जस्तो बनेर तपाईँको पात्र थापेर भिक्षा होइन कि भिख मागेर बसिरहेका हुन्छन् कोही कोही चाहिँ। अब भिक्षुहरूले पनि कहीँ भिख माग्छ, भिक्षा पो माग्छ त। ए भिख र भिक्षामा त आकाश जमिन फरक छ नि उपासक। त्यो पनि माग्ने नै हो, त्यो पनि माग्ने नै हो, तैपनि भिक्षादान भनेको चाहिँ, भिक्षा भनेको चाहिँ महान छ तपाईँको चाहिँ, भिख भनेको त हीन छ नि त होइन र। त त्यसरी बुद्ध शासनमा स्वार्थ राखेर चोरीको बाटोबाट सङ्घमा प्रतिष्ठित हुने भिक्षुहरूले जतिसुकै तपाईँको धर्म कर्मको बाटोमा लागे तापनि त्यस्ताहरूले उनीहरूको अब नियतै खराब छ, शासनमा प्रवेश गर्नुको उनीहरूको उद्देश्य नियतै खराब छ भने त्यस्ता व्यक्तिहरूले कहाँबाट तपाईँको चाहिँ मार्गफल प्राप्त गर्न सक्छ त? सक्दै सक्दैन, हैन? अनि त्यसपछि तपाईँको तीर्थङ्करहरूको शिक्षामा लागेकाहरू तपाईँको चाहिँ भगवानको मार्गमा पनि हिँडेको छ, तर उनीहरूको चाहिँ कस्तो छ भन्दाखेरि तीर्थङ्कर भनेका, परिव्राजक भनेका अरू बाडहरू हैन, गलत मतका आचार्यहरू भनौँ न, गलत मतका गुरुहरूको कुरा सुन्नेहरूलाई पनि कहिले पनि मार्गफल प्राप्त हुँदैन। तपाईँको बुद्धकालीन समयमा पनि त्यस्तै हो, अहिले पनि त्यस्तै हो। तपाईँको कोही कोही मान्छेहरू यहाँ हुन्छन्, ठुलै नामुद व्यक्तिहरू हुन्छन् हैन, नाम दाम सबै कमाएका हुन्छन्, तर उनीहरू मिथ्या दृष्टिमा, गलत धारणामा जीविका यापन गरिरहेको हुन्छ, असत्य मार्गमा हिँडेको हुन्छ। अब त्यस्ताहरूको अनुसरण गरियो भने तपाईँ धर्मकै मार्गमा हिँडेको भए तापनि उनीहरूले मार्गफल प्राप्त गर्न सक्दैन, सक्दै सक्दैन। अब मान्छेहरूले भन्छन् त, ए हामी त सही मार्गमै छौँ नि भनेर तपाईँले गलत मार्ग पनि त हिँड्नु भएन नि त। सही मार्गमा पनि हिँडिरहेछ अनि गलत मार्गमा पनि हिँडिरहेछ होइन। तपाईँले यतापट्टि भाँडोमा पानी थाप्ने, उतापट्टि भाँडोबाट चुहिएर पानी बगे जस्तो कहिले भर्छ त्यो भाँडो? भर्दैन नि तपाईँ, किन त्यो चुहिएको पनि छ नि त। त्यसैले तपाईँले चाहिँ तपाईँको सङ्गत भनेको चाहिँ सही हुनुपर्छ है। तपाईँको चाहिँ यो गलत सङ्गतमा पर्यो, गलत गुरुहरूको मार्गमा पर्यो, तपाईँले गलत शिक्षामा आचरणमा पर्न थाल्यो, तपाईँ त्यसरी पर्यो भने पनि तपाईँले मार्गफल प्राप्त गर्न सक्दैन, सक्दै सक्दैन। यो जन्ममा तपाईँ मार्गफल प्राप्त गर्छु भनेर आँ पनि गर्नु पर्दैन त्यस्तो पाराले चाहिँ, हैन। यो भनेको कस्तो त भन्दाखेरि तीर्थङ्कर परिव्राजक जटिलहरू भनेका चाहिँ यो मिथ्या दृष्टिक वादमा, मिथ्या दृष्टिवादमा, गलत धारणामा हिँडेका वादहरू हुन्, हैन, मार्गहरू हुन्। त्यस्तो मार्गमा हिँड्नेहरूको तपाईँको यता भगवान् बुद्धको पनि गर्ने, यतापट्टि पनि ढुङ्गामा ढुङ्गा हात खुट्टा राख्ने, यता पनि ढुङ्गा राख्ने, दुईटै ढुङ्गामा त्यसरी चाहिँ खुट्टा राखेर तपाईँले चाहिँ समुद्र पार तर्छ त, समुद्रमा डुब्छ नि तपाईँ। त्यसैले चाहिँ यो गलत मतका आचार्यहरूको शिक्षालाई अनुसरण गर्नेहरू पनि यो जन्ममा मार्गफल प्राप्त गर्न सक्दैन, सक्दै सक्दैन। ऊ आफूले त गरेको छैन, अनि त्यस्ताहरूको आचरण गरेर मार्गफल प्राप्त गरिन्छ त? गरिँदै गरिँदैन। त्यसैले चाहिँ हामीले कस्ता आचार्यहरूको शिक्षालाई अनुसरण गर्ने भनेर बडा होस दिनुपर्छ। शील समाधि प्रज्ञाले सम्पन्न भएका मेरा आचार्यहरू हुन् कि होइनन्, होइन? आचार्यहरूको मैत्री करुणा छ कि छैनन्, उहाँहरूले जुन शिक्षा दिनु भइरहेको छ त्यो सही तरिकाले दिनुभएको छैन छ कि छैन, निस्वार्थ भावले दिनुभएको छ कि कतै स्वार्थ पो लुकेको छ कि होइन। त्यसरी तपाईँको चाहिँ स्वार्थ लुकेका, उद्देश्य लुकेका, होइन, उल्टो धारणा राखेका तीर्थङ्करहरूलाई आचार्य मानेर उनीहरूको शिक्षालाई अनुसरण गर्नेहरूले पनि मार्गफल यो जन्ममा प्राप्त गर्दै गर्दै। त्यसैले त सारीपुत्र भन्ते र मौद्गल्यायन भन्तेले चाहिँ अस्सजी भन्तेलाई भेटिसकेपछि सञ्जय परिव्राजक आफ्नो गुरु बनाउँदाहरूलाई पनि त्यागेर आयो नि त। भएन गुरु, हामीले त सही मार्ग भेट्टाएँ, तपाईँ पनि आउनुहोस्, तपाईँको यो मार्गमा लागेर त दुःखबाट मुक्त भइँदैन, भइँदैन। त्यसैले तपाईँ पनि भगवान् बुद्धकै शरणमा आउनुहोस्।
भनेर सारीपुत्र भन्ते र मौद्गल्यायन भन्तेले आफ्ना गुरु त्यति बेला परिव्राजक क्या हैन, उसका गुरु परिव्राजक थियो, सञ्जय परिव्राजक। अब यसको शरणमा गएर त भएन, यसको शिक्षा अनुसरण गरेर त भएन भनेर चाहिँ सारीपुत्र भन्ते मौद्गल्यायन भन्तेले थाहा पाइसक्नुभयो। अब आफूहरूलाई चाहिँ जे होस् तपाईँको सही मार्ग नभेटिरहेको समयमा भए पनि धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ भनेर सिकाउने यो चाहिँ गुरु नै भयो नि त होइन। त्यो गुरुलाई उपकार गर्नको निमित्त सारीपुत्र भन्ते मौद्गल्यायन भन्तेले प्रयास गर्नुभएको थियो। अब ऊ परिव्राजक, ऊ आफै परिव्राजक होइन, उसको धारणै गलत छ, उसको सोच विचार चिन्तनै गलत छ। त्यस्तो भयो भने त मार्गफल प्राप्त गर्न सक्दैन। त्यसैले तपाईँले सही चिज प्राप्तिको लागि गलत चिजलाई त्याग्न सक्नुपर्छ। तपाईँले नत्यागिकन सही चिजलाई समाए पनि त्यो फलदायी हुँदैन, फलदायी हुँदैन। त्यसैले हामीले पनि सङ्गत गर्ने, शिक्षा लिने भन्दैमा सही गलत नै नछुट्याइकन तपाईँको शिक्षा दिने व्यक्तिहरूको शिक्षालाई अनुसरण गरिदियो भने त मार्गफल प्राप्त गर्न सक्दैन, मार्गफल प्राप्त गर्न सक्दैन। हेर्नुहोस् है, अर्को छ, अब बुद्ध शासनमा त बुद्धकालीन समयमा त भिक्षुहरू थिए होइन, भिक्षुनीहरू थिए। अहिले पो थेरवाद बुद्ध शासनमा भिक्षुनीहरू लोप भएर गए थियो। पहिला त भिक्षुहरू थिए, तपाईँको थुप्रै नियम नीतिहरू बनाउनु पर्यो भिक्षुनीहरूको लागि। त्यति बेला तपाईँको चाहिँ 311वटा शीलहरू हुन्छन् उनीहरूको होइन। उनीहरूलाई चाहिँ त्यो नियमहरू हो कि त्यो शील भन्दा पनि त्यो नियमहरू उनीहरूलाई चाहिँ त्यो धेरै बाँडिनु परेको के सुरक्षा दिएको भनिन्छ भगवान् बुद्धले चाहिँ होइन। त्यस्तै गरी भिक्षुहरू पनि थिए त्यति बेला, अहिले पनि छ थेरवादमा त भिक्षुहरू पनि छ। अहिले भिक्षुनी त लोप भएर गइसक्यो होइन। बुद्धकालीन समयको घटना अनुसार चाहिँ जसले भिक्षु र भिक्षुनीहरूलाई बिगार्दछ, यानि कि भिक्षुनीहरू भिक्षुहरू नै किन नहोस् होइन, व्यभिचार गर्छ, उनीहरूलाई बिगार्छन् भने त्यस्ता व्यक्तिहरूले पनि मार्गफल प्राप्त गर्न सक्दैन यो जन्ममा चाहिँ होइन। त्यति बेला तपाईँको बुद्धकालीन समयमा भिक्षुनीहरू धेरै बिग्रियो नि, बिगार्यो भनौँ न, धेरै भय आए, अन्तराय आए होइन, शासनभित्र पनि आए, शासन बाहिर पनि आए। अब स्त्री जातिहरू भएको कारणले गर्दाखेरि एक्लै एक्लै बस्दाखेरि थुप्रै घटनाहरू घटे, त्यस्ता घटनाहरू थुप्रै छ। भोलि पर्सि म तपाईँहरूलाई चाहिँ यो बुद्धकालीन महाश्राविकाको देशनाहरू पनि गरौँला होइन, अनि त्यसमा चाहिँ आउँछ कुनै कुनै घटनाहरू घटेको पनि त्यसमा पनि आउँछन् होला। अब नभए तपाईँलाई चाहिँ घटनाहरू जोडेर विनय पिटकमा आउँछ थुप्रै कुराहरू त्यस्तो आउँछ होइन। त्यसैले चाहिँ भिक्षुनीका साथमा व्यभिचार गर्नेहरू चाहिँ मार्गफल प्राप्त गर्न सकिँदैन भन्ने पनि छ है। अनि त्यसपछि तपाईँको पाप कर्महरू, अकुशल कर्महरू, पापको मार्गमा, अधर्मको मार्गमा लागेका व्यक्तिहरू, जस्तै दानै नगर्ने, शीलै पालन नगर्ने, ध्यान भावनै नगर्ने होइन, अब धर्म कर्म नै नचाहने, पुण्य नै नचाहने होइन, पापको बाटोमा हिँड्ने होइन, अधर्मको बाटोमा हिँड्ने व्यक्तिहरूलाई पनि होइन तपाईँको चाहिँ मार्गफल प्राप्त हुँदैन क्या। अनि पाप गर्ने, तर पापको चाहिँ तपाईँको पाप गरे थाहा पाइसके, न जानेर होस् नजानेर होस् भयो, तर चाहिँ पाप कर्म भयो भनेर थाहा पाएर तापनि प्रायश्चित नगर्नेहरू हुन्छ नि त कोही कोही।
तपाईँ चाहिँ पाप कर्म भयो भनेर प्रायश्चित गर्नेहरूले सम्म मार्गफल प्राप्त गर्न सकिन्छ हैन। पाप कर्म गरेर पनि कर्म र कर्मको फलमा विश्वासै नगर्ने, धर्म र कर्मको वास्तै नगर्ने व्यक्तिहरूले त के प्रायश्चित गर्ला र हो, मैले चाहिँ मेरोबाट गल्ती भएको हो हैन, दोष भएको हो, अब मैले चाहिँ सुधार्नुपर्छ अब आइन्दा भनेर चाहिँ प्रायश्चित नगर्ने मान्छेहरूले पनि तपाईको चाहिँ यो मार्गफल प्राप्त गर्नै सक्दैन। कोही कोही मान्छेहरू हुन्छन् त, ए आफू मात्रै सही, आफूले जे गर्छ ठिक हुन्छ हैन भनेर लाग्नेहरू पनि, प्रायश्चित नगर्नेहरू, जतिसुकै पाप गरे पनि प्रायश्चित नगर्ने मान्छेहरू पनि हुन्छन् त। त्यस्ता मान्छेहरूले पनि पाप गर्ने र प्रायश्चित नगर्ने हैन, पाप गरेर प्रायश्चित नगर्ने मान्छेहरूले पनि तपाईको मार्गफल प्राप्त गर्ने। अर्को छ है तपाईको अन्य अर्थ नलागेमा यो मिलिन्द प्रश्नमा उल्लेख भएको भएर तपाईलाई बताइदिइहालेको है। अब यो विनय पिटकको कुराहरू अलिकति आउँदाखेरि हामीलाई कता कता कस्तो कस्तो लाग्न सक्छ, त्यसैले चाहिँ भन्तेले कुनै कुनै उपदेशहरू चाहिँ तपाईहरूलाई सुनाएकै छैन, तपाईँको चाहिँ अप्ठ्यारो होला भनेर नि। अहिले पनि यहाँ पनि अलिकति अप्ठ्यारो खाले छ, तपाईहरूलाई चाहिँ त्यस्तो पनि हुन्छ भन्ने जस्तो होला हैन। अन्य अर्थ नलागेमा है अर्को चाहिँ के छ त भन्दाखेरि यो संसारमा नपुंसक भन्नेहरू पनि हुँदो रहेछ तपाईँको चाहिँ है। नपुंसक भनेको महिला पनि होइन, पुरुष पनि होइन, होइन, त्यस्ता मान्छेहरू पनि हुन्छन् क्या। हो, त्यस्ता मान्छेहरू पनि त मान्छे नै हो, तर पनि त्यस्ता मान्छेहरू चाहिँ धर्मकर्ममा लागे तापनि नि त्यस्ता मान्छेहरूले मार्गफल चाहिँ यो जन्ममा प्राप्त गर्न सकिँदैन भन्ने छ नपुंसकहरूले। त्यसैले चाहिँ बुद्ध शासनमा नपुंसकहरूलाई भिक्षु भिक्षुणी बनाउँदैन नि, बनाउँदैन विनय धर्म अनुसार चाहिँ। अब त्यसको चाहिँ किन कसरी भन्ने कुरा चाहिँ अलिकति लामै छ हैन, तर चाहिँ नपुंसक भन्छ त्यस्ता व्यक्तिहरू पनि हुन्छन् यो संसारमा, महिला र पुरुष दुवै नभएको हैन। त्यस्ता व्यक्तिहरूले पनि मार्गफल प्राप्त गर्न सकिँदैन। र अर्को छ फेरि कस्तो छ त भन्दाखेरि अभतो व्यञ्जक भन्ने छ। अभतो व्यञ्जक यो चाहिँ पाली भाषाबाट यसलाई के भन्छ त भन्दाखेरि महिला र पुरुष दुवै भएको, त्यो महिला पनि हो पुरुष पनि हो, त्यस्तो पनि मान्छे हुन्छ तपाईँको, थरी थरीकाको मान्छेहरू हुन्छन् त। अब त्यसलाई चाहिँ नेपाली भाषाबाट के केसम्म पनि भनिन्छ, नामहरू धेरै त्यो प्रयोग नगर्ने भएको हुनाले त्यस्तो व्यक्तिहरू पनि तपाईँको यो जन्ममा उनीहरूले मार्गफल प्राप्त गर्न सक्दैन तपाईँको चाहिँ। यद्यपि धर्म कर्मैमा लागेको भए पनि पुण्य त प्राप्त गर्न सक्छ, तर मार्गफल भनेको त पुण्यभन्दा पनि ठुलो भन्ने, पुण्य भएपछि मात्रै प्राप्त गर्ने हो। तर पनि अब मार्गफल प्राप्त गर्नुको निमित्त यस्ता चाहिँ क्षमतावान पनि हुनुपर्छ। यसको माने के हो त भन्दाखेरि मार्गफल प्राप्त गर्नुको निमित्त यो स्त्री र पुरुष दुवै इन्द्रिय भएको व्यक्तिहरूले मार्गफल प्राप्त गर्ने क्षमता राख्दैन भन्ने अर्थ हो नि त, हैन। अनि अर्को छ तपाईँको चाहिँ मार्गफल प्राप्त भनेको चाहिँ 7 वर्षभन्दा कम उमेरको बच्चाहरूले, बालबालिकाहरूले पनि प्राप्त गर्दैन। 7 वर्ष त 7 वर्ष, 7 वर्षभन्दा माथि त हुनै पर्छ, त्योभन्दा तलको उमेरले मार्गफल प्राप्त गर्न सक्दैन। यसरी बुद्ध शासनमा यसरी उल्लेख गरेको पाइन्छ। यही कुरालाई चाहिँ नागसेन भन्तेले मिलिन्द राजालाई बताउनु भएको। अब तपाईँ, अब कोही यहाँ उपासक उपासिकाहरू यो 16 प्रकारका हुन्छन् हैन। अनि यो विषयमा तपाईहरू हामीहरू पढ्नु भएको छ भने यो जन्ममा त तपाईले मार्गफल प्राप्त गर्न सक्दैन। यो जन्ममा त्यस्ता परेको छैन भने त मार्गफल प्राप्त गर्न सक्छ। अब मार्ग म त यो स्वरमा पर्यो, अब मार्गफल प्राप्त गर्न सक्दैन रहेछ, के को पुण्य गर्नु भनेर भन्नु हुँदैन फेरि, हैन। तपाईले धर्म कर्म गर्यो भने त पुण्य त लाग्छ, सुख शान्ति त प्राप्त भइहाल्छ, तर मार्गफल भनेर प्राप्त गर्ने बेग्लै कुरा हो। अब यो जन्ममा त तपाईले पाउनुहुन्न, अहिले पुण्य धेरै गरेर गयो भने त अर्को जन्ममा भए पनि त मार्गफल प्राप्त भइहाल्छ फेरि। तर यो जन्ममा चाहिँ यी व्यक्तिहरूले मार्गफल प्राप्त गर्न सक्दैन, सक्दैन, सक्दैन है। त्यसैले चाहिँ धर्म कर्ममा लागेका सबैले मार्गफल प्राप्त गर्छ नै भन्ने हुँदैन भने अब धर्म कर्ममै लागेन भने कसरी तपाईको चाहिँ मार्गफल प्राप्त गर्छ त? अब ल यो कुरा चाहिँ अलिकति बुझ्नुस् त, हैन। त्यसैले मिलिन्द राजालाई नागसेन भन्तेले भगवान बुद्धकै उपदेशलाई आधार मानेर यी फल्ना फल्ना व्यक्तिहरूले चाहिँ सत्मार्गमा हिँडे तापनि मार्गफल प्राप्त गर्न नसकिने यस्ता पुद्गलहरू पनि छन्। यदि कोही त्यस्तो पुद्गलमा पर्छन् भने त उनीहरूले मार्गफल प्राप्त गर्न सक्दैनन्। यदि छैनन् भने मार्गफल भनेको अरू जो कोहीले पनि प्राप्त गर्न सक्छ, जो कोहीले पनि प्राप्त गर्न सक्छ। अरू भनेर भनिसकेपछि अरू कुराहरू नि यसमा नपर्ने अरू व्यक्तिहरूले चाहिँ प्राप्त गर्न सक्छ भन्ने अर्थ भयो। ल आजको लागि त किन प्राप्त गर्न सक्दैन भन्ने कुरा चाहिँ अलिकति भोलि व्याख्या गरौँला है। आजको लागि चाहिँ यति नै गरौँ, फेरि व्याख्या गर्ने थाल्यो भने फेरि लामो हुन्छ आज, होइन। 9 पनि बज्न लागिसकेको छ, त्यही भएर त एकजना उपासकले भन्तेलाई प्रश्न गर्नुभएको यो मिलिन्द प्रश्नकै उत्तर देशना गरेरै तपाईहरुलाई उपदेश पनि गरेँ, होइन। उहाँ उपासकलाई पनि सुन्नु भएको छ भने त अब पक्कै पनि बुझ्नुभयो होला, बुझेन भने फेरि एकपल्ट मिलिन्द प्रश्न पढ्नु होला। अब के गर्ने, अब बुझेन भने त होइन, कोही कोही मान्छेहरू बुझ्दैनन् होइन र, कोही कोही मान्छेहरू त बुझ्छ चाँडै। र तपाईहरुले पनि राम्रोसँग बुझ्नुभयो होला। तपाईँ हामीहरू चाहिँ यी कुराहरूमा चाहिँ पर्नु भएन है। पशु तथा तल्लो योनिमा जन्म भएका प्राणीहरू, प्रेत योनिमा उत्पन्न भएका प्राणीहरू, मिथ्या दृष्टिमा परेका व्यक्तिहरू, हैन, बनावटी देखावटी ढोङ्गी पारामा धर्ममा हिँड्ने धर्म गर्ने व्यक्तिहरूले, हैन, आमाको हत्या, बुबाको हत्या, अरहन्तको हत्या, सङ्घ भेद, बुद्धको शरीरबाट रगत निकाल्ने, बुद्धको शरीरमा आघात गर्ने भन्ने अर्थ हो, हैन। अनि गलत नियत राखेर, गलत धारणा राखेर, स्वार्थ राखेर चोरीको बाटोबाट सङ्घमा प्रतिष्ठित भएकाहरूले पनि प्राप्त गर्न सक्दैन। अब तीर्थङ्करहरू झुठो, हैन, मतका आचार्यहरूलाई चाहिँ गुरु मानेर हिँड्नेहरू, हैन, जो मान्छेहरू चाहिँ अब भगवान बुद्धको शिक्षाभन्दा विपरीत मत राखेर हिँडेकाहरूको मतमा हिँड्नेहरू पनि हिँड्नेहरूलाई तपाईँले आचार्य मानेर तपाईँले हिँड्नुभयो भने पनि तपाईँले यो जन्ममा मार्गफल प्राप्त गर्दैन। अब पुण्य त गर्न पाइएला टाकन टुकुन, होइन, तर चाहिँ भगवान बुद्धको शिक्षा विपरीत गएका, भगवान बुद्धको मत विपरीत गएका आचार्यहरू पनि हुन सक्छ। कोही कोही मान्छेहरू तपाईँको आचार्यहरू हुन्छन् त संसारमा थुप्रै हुन्छन्। अब जस्तै तीर्थङ्करहरू, परिव्राजकहरू, होइन, कोही कोही तपाईँको बुद्ध शासनमै बसेको भए तापनि, श्रमण प्रव्रजितहरू भए पनि भगवान बुद्धको मत विपरीत गएकाहरूको अनुसरण गरेर उनीहरूलाई आचार्य मानेर गुरु मानेर हिँड्नेहरूले पनि यो जन्ममा मार्गफल प्राप्त गर्दैन। त्यस्ता व्यक्तिहरू पनि हुन्छन् त, आफै बुद्ध बन्न खोज्ने, आफै ज्ञानी आफै ध्यानी हैन, बुद्ध शिक्षाको मतलाई नमान्ने हैन, बुद्ध शिक्षाको विनय धर्मलाई नमान्ने, अनि बुद्ध शिक्षा अनुसार चाहिँ आचरण नगर्ने, यस्ताहरूलाई तपाईको चाहिँ आचार्य मानेर सानेर तपाई बुद्ध शिक्षाको मतभन्दा विपरीत मत राख्ने आचार्य गुरु आचार्यहरू हुन्छन् त यो संसारमा हैन, थुप्रै हुन्छन्, बाहिर पनि, शासनभित्र पनि, शासन बाहिर पनि। यस्ताको पछि लाग्नेहरूले पनि मार्गफल चाहिँ प्राप्त गर्न सक्दैन। र अर्को भिक्षुणीहरूलाई व्यभिचार गर्ने, भिक्षुणीहरूलाई व्यभिचार गर्नेहरूलाई पनि मार्गफल प्राप्त गर्दैन हैन। अनि तपाईको चाहिँ अधर्म गरेर पाप कर्म गरेर प्रायश्चित नगर्नेहरूले पनि मार्गफल प्राप्त गर्दैन। जानेर नजानेर होस् तपाईको पाप कर्म अधर्म हुन गयो भने त्यसको प्रायश्चित नगर्नेहरूले पनि मार्गफल प्राप्त गर्दैन भने। र अर्को चाहिँ नपुंसक र चाहिँ उबतो व्यञ्जक भनेर छ तपाईको, पुरुष पनि महिला पनि भएको, र अर्को 60 वर्षभन्दा मुनिका बालबालिकाहरूले पनि मार्गफल प्राप्त गर्न सक्दैन भनेर यसरी चाहिँ नागसेन भन्तेले मिलिन्द राजालाई देशना गर्नुभएको आज तपाईहरूलाई देशना गरे। अवश्य पनि तपाईहरूले बुझ्नुभयो होला। सबैलाई साधुवाद। हामी त यसमा पर्दा पनि पर्दैन होला, नपर्नु होला हैन, तपाईको चाहिँ नपरेकै जाति हैन। त्यसैले चाहिँ हामीले त अब तपाईको चाहिँ मार्गफल प्राप्त गर्ने अवसर चाहिँ हामीलाई चाहिँ छ भनेर तपाईले हौसला लिएर चाहिँ तपाई अगाडि बढ्नुभयो भने तपाईले चाहिँ प्राप्त गर्न सकिन्छ। अब जुन उपासकले भन्तेलाई सोध्नुभयो तपाई यसमा पर्नु भएको छैन भने तपाईले अझैसम्म पनि मेहनत परिश्रम उद्योग गर्नुभयो भने यही जन्ममा तपाईले मार्गफल प्राप्त गर्न सक्नुहुन्छ। यो जन्ममा सकेन भने तपाईको उद्योग अभ्यास तपाईको मेहनत खेर जाँदैन, अर्को जन्ममा भए पनि तपाईले अवश्य पनि मार्गफल प्राप्त गर्न सक्नेछ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्व मङ्गलं। र आज के उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गरौँ है। यहाँ चाहिँ एकजना हाम्रो सितु उपासिका मार्फत यहाँ चाहिँ महाबौद्ध निवासी किरण चित्रकार या हैन उहाँको पूर्ण सुस्वास्थ्यको कामना गरेर उहाँले चाहिँ उहाँको जहान तारा चित्रकार परिवारबाट परित्राण पाठ, भोजन दान, भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ भने यो पुण्य सम्पादनको लागि श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा व्यक्त गरी पठाउनु भएको छ। उहाँ तारा चित्रकार लगायत सकल परिवारलाई पनि धेरै धेरै साधुवाद छ। तपाईहरूले आफ्नो जहान हैन पूर्ण यो किरण चित्रकारको सुस्वास्थ्य, निरोगिता, दीर्घायु, मंगल, स्वस्ति कामना गरेर तपाईहरूले जुन यो पुण्य गर्नु भएको छ, यो पुण्यको आनुभावले किरण चित्रकारज्यूलाई सुस्वास्थ्य लाभ होस्, निरोगिता प्राप्त होस्, मंगल होस्, कल्याण होस्, स्वस्ति होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र साथै तारा चित्रकार लगायत सकल परिवारजनहरूमा पनि यो दान पुण्यको आनुभावले जीवनमा हित, सुख, मंगल, कल्याण जे होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी अर्का एकजना हाम्रा उपासिका हुनुहुन्छ शर्मिला शाक्य उपासिका है। शर्मिला शाक्य उपासिकाले पनि यहाँ श्रद्धा दान उहाँले चाहिँ व्यक्त गरी पठाउनु भएको छ है। यो चाहिँ उहाँको चाहिँ शर्मिला शाक्य यो चाहिँ सौगलबाट है। आज चाहिँ उहाँको बुबा लोकराज बज्राचार्य र आमा सरस्वती बज्राचार्य पाटन भिन्छेबहाल भनेर लेख्नु भएको छ।
उहाँको आमा बुवाको आज जन्कुको उपलक्ष्यमा उहाँहरूको सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गरेर परित्राण पाठ गरी आशीर्वाद प्रदान गरिदिनु हुनको लागि भनेर उहाँले श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। रु 2000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ भने त्यस्तै गरी ध्यान केन्द्रको लागि पनि रु 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ शर्मिला शाक्य लगायत सकल परिवारजनहरूमा यो दान पुण्यको आनुभावले सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् र यो दान पुण्यको जुन उद्देश्य राख्नु भएको छ आफ्ना बुबा लोकराज बज्राचार्य, आमा सरस्वती बज्राचार्य, उहाँहरूको आज जन्कु पनि रहेको हुनाले उहाँहरूको जीवनमा सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस् र मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी एकजना हाम्रो अर्जुन लिम्बू, उहाँ हाल चाहिँ युकेबाट हुनुहुन्छ। आज पनि उहाँले चाहिँ श्रद्धा दान स्वरूप भनेर रु 1001 रुपियाँ श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हाम्रो अर्जुन लिम्बू उपासक विभिन्न उद्देश्य राखेर उहाँले श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। उहाँलाई पनि यो दान पुण्यको आनुभावले जीवनमा सुख शान्ति हित सुख मङ्गल कल्याण जे होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। ल भवतु सब मङ्गलं। आजको लागि चाहिँ यति नै होला जस्तो लाग्छ है। केही थप परेको भए भन्टेलाई खबर गर्नुहोला। अरू त आजको लागि चाहिँ यति नै जस्तो छ है त। र अर्को एउटा तपाईहरुलाई जानकारी, हाम्रो चाहिँ अखिल नेपाल भिक्षु महासंघको आयोजनामा आठौं संघ नायक बोधिसेन महास्थविर भन्टेको अभिनन्दन कार्यक्रम चाहिँ यही 29 गते मंगलबार राष्ट्रिय सभागृह भृकुटी मण्डपमा हुन गइरहेको छ है। तपाईहरु सबैलाई निमन्त्रणा छ है। तपाईको 1 बजे भित्र तपाई राष्ट्रिय सभागृहमा उपस्थित भएर पुण्य सञ्चय गर्न सक्नुहुन्छ। विभिन्न कार्यक्रमहरू हुन्छ त्यहाँ चाहिँ हैन। अहिले हाम्रो कुलमानजी मन्त्रीलाई हामीले प्रमुख अतिथि भनेर बोलाएको, उहाँ त राजीनामा दिएर चट्ट बाहिर निस्किनु भयो। त्यसैले चाहिँ अब अर्कै मन्त्री बोलाउनको लागि हाम्रो प्रयासरत भइरहेको छ। अब महावीर पुन मन्त्री हैन, उहाँ भए पनि आउनुहुन्छ होला कि भन्ने आशा छ। अब धेरै समय त छैन, एकछिन भए पनि आउँछु भन्ने कुरा त गर्नुभएको रहेछ हैन। त्यसमा पनि तपाईहरुलाई निमन्त्रणा छ। र अर्को एउटा विशेष निमन्त्रणा के छ त भन्दाखेरि माघको 3 गते शनिबार, माघको 3 गते शनिबार हाम्रो यो अखिल नेपाल भिक्षु महासंघकै लुम्बिनी थेरवाद बुद्ध विहार निर्माण समिति र स्वास्थ्य उपसमितिको संयुक्त आयोजनामा यो जावलाखेल स्थित डिएबी स्कुलमा बुद्ध हलमा पहिला एकचोटि भन्दिएको पनि हाम्रो एकचोटि एक वर्ष देशना पुरा हुँदाखेरि हामीले चाहिँ अभिनन्दन कार्यक्रम गरेको, धर्मदेशनाको कार्यक्रम गरेको हल छ नि जावलाखेल डिएबी स्कुलमा हामीले चाहिँ अर्को एउटा दाता सम्मेलन भनेर तपाईको यो लुम्बिनी निर्माण विहार निर्माण गर्नुको निमित्त सहयोग गरिरहेकाहरूलाई सम्मान गर्ने, स्वास्थ्य कोषमा सहयोग गरिरहेकाहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको छ हैन। अब सबैलाई भनेर चाहिँ होइन कि 50,000 भन्दा बढी सहयोग गरिरहेकाहरूलाई चाहिँ अलिकति सम्मान गर्ने कार्यक्रम पनि रहेको छ हैन। पहिला पहिला गरेकाहरूलाई, अब फेरि फेरि गरेकाहरूलाई पनि त फेरि फेरि गर्नेहरू नै छन् हैन। त्यो चाहिँ दाता सम्मेलन चाहिँ हाम्रो माघको 3 गते शनिबार, त्यो पनि ठ्याक्कै 1 बजेदेखि सुरु हुन्छ है। तपाईहरु 1 बजे त्यहाँ उपस्थित हुन सक्नुहुन्छ भने अनि चाहिँ हाम्रो कार्यक्रम सकिसकेपछि जलपान चियापानको व्यवस्था पनि त्यहीँ हुन्छ। तपाईहरुलाई चाहिँ खुल्ला निमन्त्रणा हैन, सबैलाई खुल्ला निमन्त्रणा छ, सबैलाई चियापानको व्यवस्था छ हैन। अब भन्ते गुरुमाहरू पनि आउनुहुन्छ, उपासक उपासिकाहरू पनि आउनुहुन्छ, दाताहरू पनि आउनुहुन्छ हैन। अनि सङ्घनायक भन्तेको प्रमुख आतिथ्यमा सकल भिक्षुहरू पनि आउनुहुन्छ हैन। अनि उपासक उपासिकाहरू तपाईँ हामी सबै जो जो तपाईँको श्रद्धा छ उपस्थित भएर चाहिँ त्यो यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ हैन। अनि साँझतिर फर्किने गरी तपाईको 4 बज्छ होला, 5 बज्छ होला कि होइन, धेरै भयो अब 4 बजे त सकिहाल्छ, खाना जलपान सलपान गरिरह्यो भने त अलिकति 5 पनि बज्न सक्ला हैन। त्यसैले सबैलाई निमन्त्रणा छ है। यो 29 गते पनि, अब 29 गते शनिबार नपरेको हुनाले अलिकति गाह्रो पनि हुन सक्ला, तर शनिबार 3 गते, माघको 3 गते शनिबार त सबैको भ्याउँछ होला, सबै आउनुहोस्। तपाईँको चाहिँ जो जो हाम्रो चाहिँ यो त्रिबोधि हाम्रो सदस्यहरू, धर्मदेशना सुन्नुहुने उपासक उपासिकाहरू होइन, विभिन्न चाहिँ विहार सङ्घ संस्थाहरू जति पनि छन् नि, तपाईँहरू सबै आउनु होला भनेर यहीँबाट भन्तेले निमन्त्रणा गरे। भन्ते पनि स्वास्थ्य कोषको संयोजक भएको कारणले गर्दाखेरि होइन, निमन्त्रणा त कार्डहरू तपाईँलाई चाहिँ म फेसबुकमा पनि पठाइदिन्छु, तपाईँको मेसेन्जरमा पनि आउँछ होला, तपाईँहरू पनि आउनु होला होइन। भिक्षु महासङ्घको कार्यक्रमहरूमा पनि सहभागी भएर यसो पुण्य सञ्चय गर्नु होला भनेर चाहिँ यो निमन्त्रणा गरेको है। त्यसैले त्यो निमन्त्रणा पनि स्वीकारेर समय चाहिँ अहिलेदेखि मिलाइराख्नु होला है। यो चाहिँ 3 गते शनिबारको चाहिँ है, यो विशेष छ त्यो दिन चाहिँ। अब 29 गते पनि अभिनन्दन गर्ने कार्यक्रम त छ, अब भ्याउनुहुन्छ भने त्यति बेला पनि उपस्थित भइदिउँ होला। त्यो 29 गतेको चाहिँ राष्ट्रिय सभागृहमा हो, भृकुटी मण्डपमा होइन, भृकुटी मण्डपको यतापट्टि होइन। र दाता सम्मेलन चाहिँ डिएभी स्कुलमा होइन, त्यो चाहिँ माघको 3 गते। सबैलाई निमन्त्रणा भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्व मङ्गलं। र अन्तमा पुण्यानुमोदन गर्न चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपदिता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणी तपाईँ सबैका विद्या जन्मेका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।